आफू सत्ता र शक्तिमा भएको बेलामा त्यो चापचुप पारे पनि अब त्यो वास्तवमा चाहिँ नि इतिहासले नयाँ आउने चाहिँ शक्तिले, सत्ताले, जनताले त्यो छाड्दैनन्। अब जसले भ्रष्टाचारको निर्मूल गर्ने हो उही भ्रष्टाचारमा सामेल भएपछि त कति बेवारिस भयो जनता। मलाई सहकारी मन्त्री म हुनुभन्दा पहिले यो सहकारीको बारेमा कति ठगेका छन्, कसरी चाहिँ झुक्क्याउनु रहेछन् जनतालाई भन्ने कुरो मलाई थाहै थिएन। जब म सहकारी मन्त्री भएँ त्यति बेलादेखि नै त म चाहिँ जोसित म चाहिँ जसका क्याबिनेटमा म थिएँ त्यही बेलादेखि मेरो सम्बन्ध बिग्रियो। ती सहकारीका जुन ठुल्ठुला ठग छन् नि, यी ठगहरूलाई राजनीतिक पार्टीको संरक्षण बेगर उनले यत्रो रकम हिनामिना गरेकै छैनन्। रासत त नाङ्गो प्रकारले आयो नि। अहिलेको गृहमन्त्रीलाई चाहिँ सहकारी त्योमा ठुलो रकम हिनामिना गरेकै कारणले गृह मन्त्रालय चाहियो त। त्यो गृह मन्त्रालयका मातहतका प्रहरीले होइन त्यो छानबिन गर्ने। त्यसै कारणले आमा मलाई त्यही चाहियो त्यही चाहियो भन्छ नि टिभीमा।
प्रहरीले चित्रबहादुर केसी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थीले बनाएको यो सत्ता समीकरण भनेर अहिले आलोचना अलिक तीव्र हुन्छ होइन। यो दुईवटा मुद्दामा चाहिँ अलिक गम्भीर मुद्दा चाहिँ कुन जस्तो लाग्छ तपाईँलाई?
नेपालीलाई भुटानी बनाएर बेच्ने चाहिँ मुद्दा डरलाग्दो, अझ ठुलो हो।
यो यति ठुलो प्रकरण चाहिँ बाहिर सार्वजनिक चाहिँ कसरी भयो होइन, त्यो विषयमा पनि थोरै सुनाउनु न।
नै त्यो त अब त्यहीँ भित्रको चाहिँ पक्षले यो जुन नेपालीलाई भुटानी बनाएर बेचे र अलिकति टाँठा बाठाले अब धेरै खाए, अलि त्यति काम गर्ने मिलाउनेहरूले कम पाए, त्यसबाट यो विस्फोटन भयो जस्तो लाग्छ। अझ रमाइलो कुरा भन्नु न, मैले नाम कसैको लिन्न, त्यो चाहिँ भुटानी शरणार्थी चाहिँलाई नेपाली बनाएर बेच्नेहरूलाई थुनामा राखेर कारबाही किन नगरेको भनेर मैले सदनमा पटक पटक बोलेँ। किन जोगाउन षड्यन्त्र गरिराखेको छौ तिमीहरूले भनेर मैले सोधेँ। नभन्दै एक दिन चाहिँ ती मान्छेहरूलाई जेलमा लग्यो। त्यहीँ भएका उनीहरूकै पार्टीका सांसदहरूले मलाई के भने थाहा छ, अब त मेरो दाईलाई भोलिदेखि चाहिँ भरेदेखि त आनन्दले निद लाग्ला नि, तिनीहरूलाई जेलखाना लग्यो नि आज भने। हेर्नुहोस् त सांसदहरूले भनेपछि अब कसरी चाहिँ नेपाली जनता लुटिएका रहेछन्। मैले रिसल त होइन, मैले चाहिँ मेरो व्यक्तिगत खती गरिदिएको थिएँ, मेरा चाहिँ विरोधीलाई किन जेलखाना हालेनौ त मैले भनेको होइन।
अब यो नक्कली भुटानी शरणार्थीमा नि राष्ट्रिय भाउजूको नाम जो शेरबहादुर देउवाको पत्नी हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ बढी जोडियो, टेप रेकर्डिङहरू पनि आयो, तर यो नक्कली भुटानी शरणार्थीको मुख्य नायकी भनेर बेचन झालाई अहिले पक्राउ गरिएको छ कि यो अलि न्यायोचित जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यो नभइकन गरे होइन,
बेचन झा
होइन, खाएको बिख्न लाग्ने हो। मैले यतिका चाहिँ राजाको विरोध गर्छु, काङ्ग्रेसको विरोध गर्छु, एमालेको माओवादीको विरोध गर्छु, अब यसले नेपाली भुटानी बनाएर बेच्यो भनेर मलाई पार्नुपर्ने नि त, थुन्न सजिलो हुन्थ्यो नि त। त्यसो हुनाले अब लुकाउनसम्म कोसिस भयो होला, लुकाउन नसकेपछि चाहिँ गिरफ्तार भयो। सबैको बारेमा सत्य हो त्यो।
अब जस्तो गृहमन्त्री होइन, प्रधानमन्त्री कार्यालयसम्मको पहुँच भन्दा गर्दा गर्दै अहिले गृहमन्त्री लगभग केही शर्तमा बाहिर हुनुहुन्छ होइन। गृहमन्त्रीलाई चलाउन सक्ने बेचन झा, यो नेपाली जनताले उहाँको बारेमा केही पनि थाहा बुझेको छैन कि तपाईँलाई कति थाहा छ उहाँको बारेमा?
मलाई त्यति राम्रो थाहा छैन, आफूले थाहा नभएको कुरा चाहिँ अब जे पाइ उही भन्ने कुरा भएन। मलाई चाहिँ त्यति राम्रो थाहा छैन यस विषयमा।
गृहमन्त्री बालकृष्ण खाँडलाई होइन,
होइन, बालकृष्णजीलाई त मैले चाहिँ चिन्छु, बचपनदेखि नै चिन्छु। उहाँको र मेरो माहौलैसँग यो, उहाँलाई मैले राजनीति पहिलेदेखि
उहाँ चाहिँ यो प्रकरणमा जोडिनु भएको छ नि,
हो।
कुनै प्रतिशोध साध्नको लागि उहाँलाई फसाएको हो कि उहाँको साँच्चै संलग्नता छ?
नखाएको बिख त लाग्दै लाग्दैन नि।
अब उहाँको धर्मपत्नी मन्जु खाँड होइन, देउबा निवास गएर हुल दङ्गा मचाएको भन्ने समाचार आएको थियो कि देउबा परिवार जोडिन्छ कि नै यसमा?
जोडिएको होला। अब चाहिँ अब अनुसन्धान गर्नु पर्यो, छानबिन गर्नु पर्यो। अब नखाएको विष त लाग्दैन भने नि मैले। त्यो पनि के रहेछ भने जो सत्तामा छ, शक्तिमा छ, ऊ चाहिँ जसरी तसरी उम्कने होइन। अब जो चाहिँ सत्ताभन्दा अलि टाढा छ, बाहिर छ, उम्कन खोजे पनि अब नफुत्कने, अब चाहिँ ऊ सजायको भोगी हुन्छ। त्यस कारणले दुधको दुध पानीको पानी चाहिँ नेपालमा अहिले पनि हुँदैन। जसको सत्ता छ, पावर छ, शक्ति छ, अझ भरसक तपाईँको बाह्य शक्तिको पनि आशीर्वाद छ, उनीहरू फुत्कन्छन्, बच्छन्, लडाइँ गरिरहन्छन्। जो अलिक कमजोर छ ऊ चाहिँ पर्छ, फुत्कन पाउँदैन, बच्न पाउन्न।
अब यस्तै अहिले उठिरहेको प्रकरणमा हेऱ्यो भने गिरिबन्धु टी स्टेटको कुरा पनि आउँछ होइन, यसमा सिधा पूर्व प्रधानमन्त्री अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम जोडिन्छ। यो नाम जोडेर जो समाचारहरू, विश्लेषणहरू, सामाजिक सञ्जालहरू जोडिराखेका छन् नि, यसमा चाहिँ ठिक हो यो?
यो रिसल त कसैले पनि भनेको छैन, यो भएको कुरा हो।
उहाँकै नाम जोडियो,
तर समस्या कसरी उम्कने भन्ने कुरा हो। सम्झौता काङ्ग्रेस र एमालेमा यसैमा हुनसक्छ।
एमाले र काङ्ग्रेस दुइटै जोडिएको भन्ने कुरा अहिले आउन थाल्यो।
होइन, तपाईँको चाहिँ नि अब यो नभएको कुरा भएको भए त आउनै सक्दैन नि। यो झुटको खेती त हुँदै होइन, कुरा सत्य हो, बुझ्नु भएन। अब तर यसलाई कसरी छिपाउने, कसरी यसलाई गुपचुप पार्ने, सवाल त त्यो हो नि। पारसले मान्छे मारे होइन, गुरुङलाई मारे होइन, अर्कोलाई लगेर झेलखाना हाल्यो त। त्यो जो झेलखाना बस्नु पर्ने ऊ उम्क्यो, उसको सट्टा अर्को एउटा गुरुङको केटालाई खोजेर यसैले हो चाहिँ किचेको भनेर गाडी चला, त्यो गरेनन्।
गाडी चलाएको।
त्यसो हुनाले नेपालमा सबभन्दा जो चाहिँ सत्तामा शक्तिमा बस्नेहरू अब त्यो बच्न पनि, आफ्नो चाहिँ अपराधलाई चाहिँ बचाउन पनि सत्तामा जानुपर्ने, सत्तामा बस्नुपर्ने, दुईवटा कुरा। एउटा सम्पत्ति आर्जन गर्न सत्ता र शक्तिमा बस्नुपर्ने, जानुपर्ने। दोस्रो कुरा सत्ता र शक्तिमा बस्दाखेरि जुन अपराधहरू गरिन्छ नि, आर्थिक अपराध, अब त्यो विभिन्न चाहिँ राष्ट्रियताको सौदाबाजी होइन, अनि त्यो निजी स्वार्थको लागि जुन कामहरू गरिन्छ, राष्ट्रको लागि अब चाहिँ काम गर्दाखेरि अन्जान परे भए त्यो माफी हुन्छ। कुनै शासकले यो राम्रो होला राष्ट्रलाई भनेर केही काम गर्यो भने पछि त्यो नराम्रो भयो भने पनि त्यो चाहिँ राष्ट्रको पक्षमा राम्रो होला भनेर गरेको हो, तर त्यसको चाहिँ दुष्परिणाम भयो भने त्यो माफी हुने कुरा हो। जसले तपाईँ चाहिँ जानी जानी बुझी बुझिकन गिरिबन्धु टी स्टेटमा चाहिँ त्यो यो झुटो कुरा हो, यो नभएको कुरा हो भनेर कसले भन्न सक्छ?
अब यो दुईटा काङ्ग्रेस एमाले मिल्यो भने ठुला ठुला अब सत्तामा हुन् या सत्ता र प्रतिपक्षमा हुन् होइन, दुईटा मिल्छन्, ठुला प्रकरण, पैसा आउने भयो, कमिसनको खेल हुने भयो भन्ने कुरा तपाईँ लामो समय हेर्दै आइराख्नु भएको छ यिनीहरूको व्यवहार
त्यो चलिरहन्छ, त्यो चल्छ चल्छ।
त्यो सबै घटना।
तपाईँ चाहिँ आफू सत्ता र शक्तिमा भएर भएको बेलामा त्यो चापचुप पारे पनि अब त्यो वास्तवमा चाहिँ नि इतिहासले नयाँ आउने चाहिँ शक्तिले, सत्ताले, जनताले त्यो छाड्दैनन्, त्यो हिसाब किताब गर्छन्। त्यो सत्ताको दुरुपयोग गरेर कहिले त्यति बेला चाहिँ त्यो बदला मिडियाहरूलाई चाहिँ खरिद गरेर होइन, अब आफ्नो चाहिँ पक्षमा तपाईँको चाहिँ नि निर्दोष हुनको लागि प्रयत्न गर्ला, तर वास्तवमा चाहिँ यथार्थ चाहिँ लुक्दैन।
अब जस्तो यो प्रकरण, यो दुईवटा, जो दुईवटा भन्दा पनि गिरिबन्धुकै माम होइन, यो गिरिबन्धु पनि यो समीकरण भयो भनेपछि एकदमै विषयान्तर भएर पुरा एकदमै सेलाएर कहिले यो घटना घटेकै थिएन भन्ने तरिकाले सामसुम हुन्छ।
त्यसो भने?
त्यो सत्ताधारीहरूले त्यसलाई लुकाउन छिपाउन अनेक षड्यन्त्र गर्न सक्छन्, तर यो चाहिँ पोल नेपाली जनताले पाइसके, खुलिसके। बालुवाटार पनि त लुकेको थियो त कैयौँ वर्ष। भीम शमशेरको 300 रोपनी होइन, त्यो आखिरी न्यायाधीशदेखि लिएर मन्त्रीहरूदेखि लिएर कर्मचारीहरूदेखि लिएर मालका हाकिमदेखि लिएर नेता समेत भएर त्यत्रा वर्ष खाए पनि त नेपाली जनताले त फेरि खोजेर राखेको छ त। त्यस कारणले कानुनको आड लिएर, अब नियमको आड लिएर कर्मचारीहरू न्यायाधीशहरू किनेर केही दिनको लागि तपाईँको चाहिँ टालटुल हुन सक्छ, सक्ला। यथार्थ सत्य कुरा चाहिँ समाजले जनताले चाहिँ पत्ता लगाइ छोड्छ र चाहिँ त्यसको हिसाब किताब ढिलो चाँडो गर्छन् जनताले।
अब प्रचण्डको क्यान्टोनमेन्टको जो प्रकरण छ यसमा म एकैछिनपछि आउँछु होइन। अहिले म चाहिँ सहकारीको मुद्दामा हाम्रा गृहमन्त्री जो जोडिएका छन् नि, मुद्दा सर्वोच्चमा पनि छ होइन। यो घटना चाहिँ काङ्ग्रेसले रिस फेरेको मात्रै हो कि यसमा पनि सत्यता छ?
काङ्ग्रेसले रिस फेर्ने कुरै आएन नि। काङ्ग्रेसी कतिपय मान्छेले सहकारी हिनामिना पारेका छन्। त्यो त मलाई थाहा छ नि, म आफै सहकारी मन्त्री भएको हो नि, त्यसभन्दा पहिले पनि मलाई थाहा थिएन त। त्यसो हुनाले एमाले होस्, काङ्ग्रेस होस्, तपाईँको चाहिँ नि सांसद होस्, मन्त्री होस्, सहकारी सञ्चालक छन्। अब रवि लामिछानेले त्यो सहकारीको रकम हिनामिना नभइकन नगरिकन नेपाली जनताले मिडियाले त्यसै भन्न पाइन्छ? त्यस हुनाले उहाँलाई गृहमन्त्री हुन परेकै तपाईँको चाहिँ यही सहकारीको हिनामिना गरेको रकमलाई रापथाप पार्न हो नि, कसले बुझे होइन?
उहाँ त म यो पैसा सहकारी पैसा हिनामिना गर्नेमा कुनै पनि मुद्दामा म छोइएको पनि छैन भन्नुहुन्छ नि,
सारा झुट कुरा हो, कसले पत्याउँछ? त्यहाँ अझ आश्चर्य के भन्दाखेरि देशको प्रधानमन्त्री, मैले चैत 6 गते भनिनँ, देशको प्रधानमन्त्रीले चाहिँ उहाँ निर्दोष हुनु त्यस्तो भन्ने
संसदमै भन्नुभएको हो, संसदमै भन्नुभएको।
संसदमा भनेको तपाईँहरूले देख्नुभयो, यस्तो देशले जनताले न्याय पाउँछ? महान्यायाधिवक्ताले उहाँको उजुर कहीँ छैन भन्न मिल्छ?
आइजिपी समेत संसदीय सुनवाई समितिमा।
राज्य व्यवस्था यस्तो पनि देश कसरी विकास हुन्छ यो देश? त्यसो भएको हुनाले अब यी यति धेरै भ्रष्टाचार भएको छ कि अब जसले भ्रष्टाचारको निर्मूल गर्ने हो उही भ्रष्टाचारमा सामेल भएपछि त कति बेवारिस भयो जनता। मलाई सहकारी मन्त्री म हुनुभन्दा पहिले यो सहकारीको बारेमा कति ठगेका छन्, कसरी चाहिँ झुक्क्याउनु रहेछन् जनतालाई भन्ने कुरो मलाई थाहै थिएन। जब म सहकारी मन्त्री भएँ त्यति बेलादेखि नै चाहिँ जोसित म चाहिँ जसका क्याबिनेटमा म थिएँ त्यही बेलादेखि मेरो सम्बन्ध बिग्रियो।
यो कति सालतिरको कुरा?
72मा हो नि। नेपालीहरूले नेपालको संविधान आफै बनाएपछि चाहिँ भारतले छेक्यो। पहिले त चाहिँ आफ्नो एजेन्डा 72को संविधानमा छिराउनको लागि चाहिँ भारतबाट जिम्मेवार मान्छे आए, राजनीतिक पार्टीहरूले मानेनन्, त्यति कुरा अडान लिए, धन्यवाद छ उनीहरूले। जब आफूले भनेको चाहिँ कुराहरू नेपालको संविधानमा परेन, तुरुन्तै यहीँ उनीहरूले भने देखा जाएगा भनेर अनि 5-6 महिना नाकाबन्दी गरिहाले नि। त्यही नाकाबन्दी गरेकै बेलामा मलाई पनि राष्ट्रमाथि सङ्कट पर्यो, क्याबिनेटमा आउनु पर्यो, बाहिर बाहिर उफ्रेर भएन भनेर म पनि गएको थिएँ त त्यहाँ। सबैले छोडेको सहकारी मन्त्रालय पर्यो मलाई।
सहकारीमा जो अहिले समस्या देखिरहेको भन्छौँ नि हामीले, यो समस्या 72 सालमा भने चाहिँ आजभन्दा झन्डै
11 वर्ष पहिले
11 वर्ष पहिला त्यतिखेरबाट सुरु भइसकेको थियो।
हो त।
भनेपछि अहिले चाहिँ यो हाइलाइटमा किन?
होइन, त्यति बेला यति ठुलो रकम हिनामिना थिएन। अब 48 सालको चाहिँ सहकारी ऐनले चाहिँ सहकारीमा भएको हिनामिना चाहिँ त्यो व्यवस्था गर्न सक्ने थिएन। म चाहिँ त्यहाँ सहकारी मन्त्री हुँदैका दिन भएर म जब मन्त्रालयमा जान खोज्छु मलाई बाटो बाटोमा चाहिँ जुलुस निक्लिन थालिहाल्यो। जनतामा त के चाहिँ आशा पलाएछ भने अब चित्रबहादुर सहकारी मन्त्री भयो, यसले चाहिँ हाम्रा त्यति बेला ओरिएन्टियलले खाएको थियो नि 10-11 अरब हिनामिना पारेको थियो नि त ओरिएन्टियल सहकारीले, हेर्नुहोस् है। अनि त्यो 48 सालको सहकारी ऐन जुन छ त्यो अपुरो थियो, त्यसको आधारमा सहकारीका चाहिँ ठगहरूलाई चाहिँ कारवाही गर्न चाहिँ पर्याप्त थिएन। त्यसो हुनाले मलाई चाहिँ सहकारी विज्ञले के सुझाव दिए भने यो 48 सालको सहकारी ऐनलाई संशोधन गरेर तपाईँले चाहिँ सहकारीको नीति सिद्धान्त अनुसारको ऐन निर्माण गरेपछि मात्रै त्यसका आधारमा यी सहकारीका ठगहरूलाई कारवाही गर्नुपर्छ भन्ने सहकारी विज्ञहरूले मलाई सुझाव दिएपछि म त्यो सहकारी ऐन बनाउन थालेँ र चाहिँ क्याबिनेटले पनि बल्ल बल्ल त्यो ऐनलाई चाहिँ निर्णय गरिदियो। सदनमा गएपछि 228वटा संशोधन पर्यो, सांसदहरूले हाले 228वटा संशोधन। ल हेर्नुहोस् त कसले चलाउनु रहेछ सहकारी
अब यो सहकारी भनेको कतिपय अर्थ विश्लेषकहरूले, विशेषज्ञहरूले सहकारी भनेको जनताको पैसा नेताका नेता तथा नेताका कार्यकर्ताले लुटेर खाने भाँडो हो भनेर भन्नुहुन्छ कि त्यसमा तपाईँलाई भनेको कुरा त ठ्याक्कै मिल्ने भयो नि होइन?
हो। ल ती सहकारीका जुन ठुल्ठुला ठग छन् नि, यी ठगहरूलाई राजनीतिक पार्टीको संरक्षण बेगर उनले यत्रो रकम हिनामिना गरेकै छैनन्। अब उनीहरूले बाहिर त कुरा चाहिँ धेरै भोलिकोमा सुन्नु होला नि तपाईँले, भोलि कार्यक्रम छ नि हाम्रो त्यही विषयमा। ल ल हेर्नुहोस्, अब चाहिँ त्यो सहकारीको त सिद्धान्त भनेको कुरा के हो भने तपाईँको चाहिँ नि अहिले सहकारीको स्थापना भएकै लगभग 180 वर्ष भयो संसारमा, हेर्नुहोस् है। र तपाईँको चाहिँ पुँजीवादभित्र पनि सहकारीको एउटा सकारात्मक पक्ष के हो भने कमजोर चाहिँ समुदायहरू, किसानहरू, मजदुरहरू, साधारण व्यापारीहरू, भरियाहरू, उनीहरूले चाहिँ थोपा चाहिँ बचाएको पैसा त्यो जम्मा गरेर उनीहरूकै विकास हो नि गर्न खोजेको छ। पैसा तिनीहरूबाट जम्मा गर्ने, अब चाहिँ त्यो पैसा अरू बिचको चाहिँ अर्कै ठगले खाइदिने, त्यो व्यापक भइरहेको छ। नेपालमा जति सहकारी छन् सबै त्यस्तै छन् भन्ने होइन
जतिमा पनि यो अपचलन आएको छ नि, यी सहकारी ठगहरूले पैसा खायो भनेपछि उनीहरूबाट पैसा असुल गर्नुको सट्टा 4-5 वर्ष जेल हालेर पैसा नै पच गराउने भन्ने जो सजाय छ नि, यो त झन् डरलाग्दो छैन?
हो छ। किनभने आफूलाई, छोरालाई, नातिलाई चाहिँ त्यो पैसा लगेर उसले बन्दोबस्त गरेको छ, त्यसको इज्जत यसै गइहाल्यो होइन। 4 वर्ष जति नै ठग्यो भए पनि 4 वर्षभन्दा बढी झेलखाना बस्नु पर्दैन। त्यही आँटले पनि यी सहकारीका ठगहरू चाहिँ छाती ठोकेर हिँड्ने, इज्जत नभएपछि, नैतिकता नभएपछि, इमान जमान नभएपछि यति हुन्छ।
पैसा त
अब उनीहरूले आफूलाई, छोरालाई, नातिलाई त बन्दोबस्त गरिसकेका छन् त्यही पैसाले। 4 वर्ष ढुक्कैसँग बसे भइहाल्यो नि, के फरक पर्छ? त्यही हुन्छ आखिर, हेर्नुहोस्।
यो नीति नियम परिवर्तन गर्न एमाले र काङ्ग्रेस त राजी त छैनन् नै। अहिले रासोपा पनि जोडिएर आयो होइन?
छैनन्। रासोपा त नाङ्गो प्रकारले आयो नि। अहिलेको गृहमन्त्रीलाई चाहिँ सहकारी त्योमा ठुलो रकम हिनामिना गरेकै कारणले गृह मन्त्रालय चाहियो त। त्यो गृहलय मन्त्रालयका मातहतका प्रहरीले होइन त्यो छानबिन गर्ने। त्यसै कारणले आमा मलाई त्यही चाहियो त्यही चाहियो भन्छ नि टिभीमा, हो त्यस्तै।
प्रहरीले
अब सरकारमा जाने, सरकारमा गएर अरू मान्छे पनि नहुने, मन्त्रालय पनि गृह मन्त्रालय चाहिने, यो त लाटाले नि बुझ्यो नि।
अब यो सबै होइन भ्रष्टाचारी, यो अनैतिक कार्य, यो सहकारी प्रकरणहरू जति छन् यिनीहरूलाई कारबाही गर्नको लागि चाहिँ ठुलो शक्ति जसलाई राज संस्था भन्छन्। अब तपाईँ राज संस्थाको विरोधी हुनुहुन्छ होइन, तर जनताले राज संस्था आएपछि मात्रै अब यिनीहरूलाई कारबाही हुन्छ नत्र हुँदैनन् भनेर भन्छन् कि तपाईँलाई
होइन होइन, राजसंस्था भएको बेला सुनचोर ठिक थियो नि। तपाईँलाई मैले कथा बताइदिउँ एउटा, धैर्य छ तपाईँलाई सुन्ने?
योभन्दा अगाडि तपाईँको त्यो कथा हामीले सुनेको छौँ पक्का।
सुन्नुभएको छैन हो। त्यस कारणले यो चाहिँ चाहे राजतन्त्र होस् चाहे अहिलेको बुर्जुवा गणतन्त्र होस्, यो सबै सिस्टममा के हुन्छ भने राजनीतिलाई राष्ट्र र जनताको सेवाको लागि जुन देशमा राजनेताहरूले प्रयोग गर्दैनन् र राजनीतिलाई चाहिँ नि आफ्नो स्वार्थ पारिवारिक स्वार्थ, निजी स्वार्थ चाहिँ पुरा गर्नको लागि जसले राजनीति गर्छन् त्यो समाजमा यस्तै हुन्छ। नेपालको मात्रै कुरा होइन।
अब यसलाई समाधान चाहिँ कसरी गर्ने, नेपाली जनताले के बुझ्नुपर्छ?
नै समाधान त के हो भने अहिले जे जति चाहिँ अब ऐन कानुनको व्यवस्था छ त्यो ऐन कानुनमा पनि राम्रो चाहिँ अब व्यवस्था गर्नु पर्यो। र तपाईँको चाहिँ अहिले पनि त जनताले त्यो आन्दोलन आफ्नो असिनो पसिनो चाहिँ जुन परेको छ त्यो आन्दोलनलाई चाहिँ चलाइरहनु पर्छ। र सत्ता र शक्तिमा बस्नेहरूले अहिलेसम्म 8वटा छानबिन समिति भयो, यो त 9 हो।
त्यो प्रतिवेदनै गायब हुन्छ,
प्रतिवेदन कार्यान्वयन नै गर्दैनन् नि। संसदीय व्यवस्थामा के हुँदो रहेछ भने जब सङ्कट पर्छ नि कुनै विषयमा आयोग बनाइदियो, आयोगमा को बस्ने, जुन पार्टीका मान्छेहरूले सहकारी ठगेका छन् त्यही पार्टीका मान्छे बस्ने, अनि
यसम्यानहरू बस्छन्।
बस्छन् र उनीहरूले एउटा प्रतिवेदन दिन्छन्, त्यो प्रतिवेदन कार्यान्वयन गर्ने त सहकारी ठग बसेका छन्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।